आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार राति 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। पक्कै पनि दर्शक महानुभावहरू, यही समाजमा योगदान दिनुभएका विभिन्न व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्दछौँ। कार्यक्रम how to grow नेपालमा यो देश ग्रो गर्नको लागि, यो देश बनाउनको लागि दिनरात मेहनत गर्नुभएका त्यस्ता व्यक्तित्व जसले देशमा बसेर धेरै रोजगार सिर्जना गरिरहनु भएको छ। त्यति मात्रै होइन, यो देशको जिडिपी बढाउनको लागि देशलाई ट्याक्स तिरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्दछौँ। पक्कै पनि आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले करिब करिब 300 जनालाई प्रत्यक्ष रोजगार र 1800देखि 2000 मान्छेलाई अप्रत्यक्ष रोजगार नेपालमा दिइरहनु भएको छ। तपाईँको दैनिक जीवनमा एउटा सपना हुन्छ, घर बनाउने, जग्गा किन्ने। अनि हामीले घर बनाउँदै गर्दा, जग्गा किन्दै गर्दा हामी ठगिरहेको हुन्छौँ। हामीलाई कहिले इन्जिनियरहरूले राम्रोसँग काउन्सिलिङ गरिरहनु भएको हुँदैन भने कहिले कन्ट्र्याक्टरहरूले धोका दिइरहनु भएको कतिवटा घटनाका उदाहरणहरू हामी माझ प्रशस्तै छ। कसको विश्वास गर्ने, कस्तो कम्पनीको विश्वास गर्ने, नेपालमा कस्तो खालको टेक्नोलोजीहरू आइसकेको छ, घर बनिसकेको छ, क्र्याक भइरहेको छ, घरबाट पानी चुहिरहेको छ, त्यसको सोलुसन के हुन्छ? मानव सभ्यताको डेभलपमेन्टको लागि घर महत्त्वपूर्ण छ, देशको डेभलपमेन्टको लागि घरहरू महत्त्वपूर्ण छन्। हो, यिनै कुराहरूमा हामी विशेष छलफल गर्नेछौँ। नयाँ घर अथवा पुरानो घर, भूकम्प आइहाल्यो भने कसरी जोगिने र बजारमा कस्ता कस्ता खालको टेक्नोलोजीहरू आएको छ, नक्सा पास कसरी गर्ने, एउटा 3 आना जग्गामा 3 तल्ले घर बनाउँदा कति पैसा खर्च हुन्छ, यस्ता विषयमा एकजना लामो समयदेखि यही सेक्टरमा काम गर्नुभएको इन्जिनियर पेसाले, युवा व्यवसायी र त्यति मात्रै होइन, स्किल सेवा कम्पनीका डाइरेक्टर हामी माझमा हुनुहुन्छ। त्यस्ता युवा व्यवसायी पेसाले इन्जिनियर सताक्षि मिश्रा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा तपाईँको साथमा म एनके शरद उपस्थित छु र यतिखेर नेपालमै बसेर केही गर्छु, नेपालमै मर्छु, नेपालमै केही गर्छु भन्ने एउटा उद्देश्यका साथ एउटा नारा लिएर नेपालमै काम गरिरहनुभएका त्यस्तो व्यक्तित्वलाई कार्यक्रममा ल्याइसकेको छु, जसले नेपालमा धेरै मान्छेलाई रोजगार दिनुभएको छ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा। त्यति मात्रै होइन, देश डेभलपमेन्ट, कुनै पनि देशमा हामी जाँदै गर्दा त्यहाँको एयरपोर्टबाट ओर्लिँदै गर्दा त्यहाँका ठुला ठुला बिल्डिङहरू, ठुला ठुला घरहरू देख्यौँ भने हामीलाई लाग्छ ओहो देश डेभलपमेन्ट भइरहेछ। हो, त्यो कुरा हाम्रो देशमा पनि महत्त्वपूर्ण छ। कोही न कोही मान्छे त चाहियो। यहाँ त ब्रेन ड्रेन भइरहेको छ। एभ्री डे दैनिक 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्। त्यति मात्रै होइन, 6वटा लास बाकसमा प्याक भएर प्रत्येक दिन नेपाल आउँछ। यो विडम्बना हो। तर पनि यो सबैको बिच नेपालमै केही गर्नुपर्छ, नेपालको विकास गर्नुपर्छ, राज्यलाई ट्याक्स तिर्नुपर्छ, नेपालमा रोजगार सिर्जना गर्नुपर्छ। हामी युवाले नगरे कसले गर्ने भन्ने हिसाबले उहाँले पोलिटिक्सतिर लाग्नु भएन, उहाँ बिजनेसतिर लाग्नुभयो। त्यस्ता व्यक्तित्व हामी माझमा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सताक्षि मिश्रालाई। कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सताक्षीजी, अहिलेसम्मको जुन तपाईँको करियर छ, कतिवटा घर स्किल सेवा प्राइभेट लिमिटेड तपाईँको कम्पनीले काठमाडौँमा बनाइसक्नु भएको छ, नेपालभरि बनाइसक्नु भएको छ र कति मान्छेलाई रोजगार दिनुभएको छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर। घरहरू स्किल सेवाले चाहिँ प्रपरली घर बनाउने भन्दा पनि त्यो घरलाई म्यानेज पनि गर्छ भनौँ न, सुपरभिजन पनि गर्छ र घर बनाउँछ पनि र इन्सपेक्सन पनि गर्छ र प्लस इन्सपेक्सन गर्दा गर्दै घरलाई रेनोभेसन पनि गर्छ। अब घर चाहिँ हामीले 40,000 प्लस घर चाहिँ चेक जाँच गरिसकेका छौँ काठमाडौँका घर, प्लस अरू जिल्लाहरूमा पनि हाम्रो शाखा छ, गराएको छौँ। र घर ह्यान्डओभरको कुरा गर्दाखेरि चाहिँ नेपालभरि गरेर रेनोभेट यताउता गरेर चाहिँ गराएको छौँ होला, 50 प्लस गराएको छौँ। अरू चाहिँ अब हेर्नै पर्छ, डाटै हेर्नुपर्छ मैले।
ओके, तपाईँले भन्नुभयो 40,000 घर चाहिँ हामीले चेक जाँच गरेका छौँ। त्यो चेक जाँच गरेको घरमा डिफल्ट घरहरू, भत्किन लागेको, कोल्टे परेको, दलदलमा फसेको कति घरहरू छन्? यो ठेकेदारको लापरवाहीको कारण त्यस्तो भएको हो कि त्यहाँ हालेका मटेरियलहरू सिमेन्ट रडको कारणले त्यस्तो भएको हो कि तपाईँहरूको स्पेस जुन चेकिङ गरिसकेको जुन रिपोर्ट आउँछ नि, त्यो रिपोर्टले के देखाउँछ?
हजुर। यस्तो हो, घरमा म्याक्सिमम् प्रब्लम भनेको चाहिँ पहिला पहिलाका घरहरू सबै ढुङ्गा माटाका घरहरू हुन्थे। त्यसपछि रिभोल्युसन हुँदै यो सिमेन्ट भनौँ न सिमेन्ट गिटी बालुवाका घरहरू बने, त्यो झ्याप्पै नेपालमा आयो। आइसकेपछि लगाउने एउटा तरिका नजानेर पनि हो कि। अब टाइल नेपालमा आएको 10-15 वर्ष मात्रै नै भएको छ टाइल, तर आउन चाहिँ फ्याक्ट्रीहरू खुल्यो, नेपालमा आयो त लगाउने तरिका सिकाइएन कि। एउटा वर्कम्यानसिप नपुगेर पनि घरमा प्रब्लम हुन्छ। अर्को भनेको तपाईँको ठेकदारहरूले अथवा कन्ट्र्याक्टरहरूले गर्ने लापरवाहीको कारण पनि हुन्छ। अर्को भनेको मेटेरियलको रेसियोहरू नमिलेर पनि यस्तो प्रब्लमहरू आउँछ। जस्तै म्याक्सिमम् प्रब्लमहरू हामीले चेक गरेका घरहरूमा आउने भनेको चाहिँ धेरै जसो काठमाडौँका घरहरू चाहिँ जोडेर बनाइन्छ। जोडेर बनाएको चाहिँ तपाईँको त्यहाँबाट पानी चुहिन्छ चुहिन्छ घर जोडेर बनाएकोमा।
यसमा अलिकति रोकिहाल्छु। घर जोडेर बनाउनु राम्रो हो कि नराम्रो हो? तर जग्गै 4 आनामा छ, 3 तले घर बनाउनु पर्यो, पछाडिपट्टि पनि 4 आना छ, दुईवटा घर बनाउनु पर्यो भने त्यो म्यानेज कसरी गर्ने त?
हजुर, यस्तो हो, सकेसम्म जोडेर बनाउनु भन्दा नजोडिकन बनाउनु राम्रो हो होइन। यहाँ चाहिँ कस्तो छ, तपाईँको आना आनाको तपाईँको 30-40 लाख पर्छ नि त, मान्छेले त त्यत्रो जग्गा त छोड्नु हुँदैन। अनि ल म जो नजोडी बनाए पनि छिमेकी पनि त्यस्तै परिदिनुपर्छ कि नजोडी बनाउने खालको, दुईजनाको माइन्डसेट मिल्दैन।
ओके।
त्यसले त जोडेर बनायो, म किन बनाउँदिनँ भन्ने हुन्छ। अनि दुईजनाले अब हुन्छ नि कम्पिटिसन जस्तो हुन्छ नि, जोडेरै बनाइदिनुहुन्छ कि होइन। किनभने उहाँले पनि त 2-4 इन्ची छोडिदिनु भएको भए हुन्थ्यो, अरू यतापट्टि पनि छिमेकीले 2-4 इन्ची छोडिदिनु भएको भए नजोडी पनि बन्थ्यो।
घर जोडेर बनाउँदा र नजोडेर बनाउँदा के फाइदा हुन्छ, के घाटा हुन्छ?
यस्तो हो, घर जब हामीले जोडेर बनाइसकेपछि चाहिँ एउटा घरमा आउने प्रब्लम दुइटैमा आइदिन्छ। भनौँ तपाईँको घर जोड्ने भने त आँखाले देखा हो नि त, तर प्रपर्ली जोडिएको चाहिँ हुँदैन।
ओके।
तपाईँ र म मान्छे यत्तिकै भयौँ भने पनि यो जोड्दा जस्तो देखिन्छ, तर प्रपरली चाहिँ केही पनि जोडिँदैन कि। तपाईँको एउटा घरको ढलान फरक तरिकाले गरे हुन्छ, अर्को घरको ढलान फरक तरिकाले गरे हुन्छ, त्यो एउटा रिजिड बडी बनिदिन्छ, यो अर्को रिजिड बडी बनिदिन्छ। अनि तपाईँको यिनीहरूको मुभमेन्ट हुन्छ नि त घर त कहिलेकाहीँ सेल्फ मुभमेन्ट भाइब्रेट हुँदाखेरि यो घर आफ्नो तरिकाले हल्लिन्छ, यताको घर आफ्नो तरिकाले हल्लिन्छ, अनि ठोक्किदिन्छ कि।
ओके।
आफ्नो आफ्नो रेस ऊ हुन्छ नि त, हल्लिने मुभमेन्ट हुन्छ, यता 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 हल्लिँदा घर ठोक्किन पुग्छ। ठोक्किएपछि चाहिँ दुइटा घरमा हामीले नदेखे पनि क्र्याक चाहिँ दुइटा घरको ग्यापमा मजाले क्र्याक सिर्जना हुन्छ। त्यो क्र्याकबाट पानी पक्कै पनि चुहिन्छ। चुहिसकेपछि अब सुक्नलाई त सनलाइट पर्दैन जोडिएका घरमा त, पानीले पो पोरस भए पनि पानी चुहिन्छ त, तर सनलाइट त पर्दैन। नपरिसकेपछि चाहिँ अब त्यहीँबाट इभापोरेट भएर चाहिँ दुइटै घरमा समस्या आउँछ।
काठमाडौँमा त्यो खालको घरहरू छ जुन जोडिएर फुटेर पानी चुहिरहेको, त्यस्तो तपाईँहरूले नयाँ घरहरूमा पनि यो खालको समस्या छ?
धेरै छ। नयाँ घरमा चाहिँ छैन, पुराना घरहरूमा चाहिँ धेरै नै समस्या छ। नयाँमा चाहिँ देखिनै छ।
यसको सोलुसन के हो त? स्किल सेवाले के गर्छ? तपाईँको अरू कम्पनीहरू यसलाई सोलुसन दिने कम्पनीले के काम गर्छ?
सल्युसन छ। तपाईँको दुईवटा घर जुन हुन्छ, दुईवटा घरमा चाहिँ तपाईँको अहिले टाँस्नको लागि कति मटेरियलहरू आउँछ क्या। जस्तै दुईवटा घरको ग्यापमा चाहिँ हामीले थोरै ग्रुभिङ गर्नुपर्छ। ग्रुभिङ गरेर चाहिँ त्यहाँनिर चाहिँ एडेसिभ जस्ता मटेरियलहरू, मेम्ब्रेन सिट जस्ता अरू अरू मटेरियलहरू आउँछ। त्यसलाई चाहिँ यताको घरमा पनि यताको घरमा पनि हुने गरेर 6-6 इन्ची माथि लगेर चाहिँ हामीले मजाले टाँसिदिनुपर्छ। टाँसिसकेपछि चाहिँ त्यो चाहिँ एक्सपान्सन कन्ट्र्याक्सन भए पनि नच्यात्तिने नखुम्चिने खालको मटेरियल हुन्छ कि त्यो। त्यो भइसकेपछि त माथि त्यसले ढाकिदियौँ भने त माथिबाट पानी चुहिए पनि तल त गएन नि त।
ओके,
त्यस्ता छ थुप्रो सल्युसनहरू छ।
सोलुसनहरू हुन्छ इजीसँग।
सल्युसन जेको पनि सल्युसन हुन्छ।
ओके, काठमाडौँमा कसैलाई घर किन्नु पर्यो 4 आना जग्गामा अथवा घर बनाउनु पर्यो, 3 तले घर बनाउनु पर्यो, हजुर, America, Japan, Australia, Dubai, Qatar, Saudi Arab, मलेसियामा बस्नुहुन्छ, उहाँहरू यहाँ आउनु पनि पाउनुहुन्न।
हजुर हजुर, चार आना जग्गामा, हजुर हजुर।
तपाईँहरूले 100% 4 आना जग्गामा 3 तले घर बनाउँदा कति पैसा लिनुहुन्छ? 100% जिम्मेवारी लिएर काम गर्दाखेरि कति टाइममा सम्पन्न हुन्छ? कति इन्चीको गाह्रो हाल्नुहुन्छ? कति इन्ची तल जग धसाउनुहुन्छ? यो कुरा अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
यी सबै टेक्निकल कुरा हो होइन। तपाईँको 4 आना जग्गा भए पनि जग्गाको आकार प्रकार कस्तो छ त्यसले म्याटर गर्छ। तपाईँको रोडभन्दा 20 फिट तल छ भने त्यसलाई त रोडको लेभलमा ल्याउनलाई त त्यसमा त 50 लाख त तलै खर्च हुन्छ। तर रोडको लेभलमा छ भने त त्यहीँबाट जगहरू राख्छौँ हामीले। 6 फिट कति छ, अब स्ट्रक्चर एनालाइसिस गरिन्छ। एनालाइसिसमा 6 फिट जा भनेको छ कि 10 फिट जा भनेको छ कि, त्यही अनुसारले एनालाइसिसको रिपोर्ट हेरेर हुन्छ। सबै घरमा सबै तरिकाले काम गर्न चाहिँ मिल्दैन होइन। र कतिपय लोकेसनहरूमा अब सोइलको टेस्ट गर्नुपर्छ, कतै ब्ल्याक कटन सोइलहरू हुन्छ, कतै लुज सोइलहरू हुन्छ। त्यस्ता सोइलहरू छ भने त्यसमा पनि अब पाइलिङ गरेर पनि जग हाल्नुपर्ने हुन्छ। थुप्रो प्रविधिहरू छ के। त्यो प्रविधि हुँदाहुँदै चाहिँ अब सिम्पल केही पनि प्रब्लम नभएको सिम्पल जग्गाको कुरा गरौँ होइन, त्यो त टेक्निकल कुरा।
ओके ओके, यस,
सिम्पल जग्गाको कुरा गर्दाखेरि चाहिँ 4 आना जग्गामा 3 आना घर एकदम एभरेज तरिकाले बनाउँदा चाहिँ 75-80 लाखदेखि लिएर 1 करोड 20 लाखसम्म चाहिँ पुग्छ। यो चाहिँ घर बन्छ।
घर मजाले बन्छ। अनि काठमाडौँ भ्यालीभित्र जग्गा किन्नु पर्यो, 4 आना जग्गा, र घरसहित त्यहाँ बनाउनु पर्यो, सबै तपाईँले जिम्मा लिनु पर्यो भने कतिमा रेडी गरिदिनुहुन्छ जग्गा 4 आना?
हजुर,
सबभन्दा सस्तो है, फेरि सस्तो कुरा।
जग्गा पनि हामीले नै किनिदिने।
यस, तपाईँहरूलाई पैसा दिने, तपाईँले सबै मालपोतमा लगेर सबै कुरा तपाईँले जिम्मा लिएर गरिदिने, घर पनि तपाईँहरूले बनाइदिने, कतिसम्म रेडी गराइदिनुहुन्छ, घर बनाएर ह्यान्डओभर गर्नुहुन्छ,
हजुर, 1.5 करोडदेखि लिएर 1.80सम्म।
बनाएर दिनुहुन्छ?
हजुर, जग्गा पनि आफै खोज्ने भन्नुभयो होइन, हामीले नि मिल्छ
ओके, हजुर। अब घर बनाउँदा कति इन्चीको गारो लगाउँदा बेस्ट मानिन्छ र कुन सिमेन्ट प्रयोग गर्ने, पिपिसी कहाँ प्रयोग हुन्छ, ओपिसी कहाँ प्रयोग हुन्छ, यो पनि अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई। र रड जुन हुन्छ नि, रड कुन कम्पनीको रड हाल्दा राम्रो मानिन्छ, कस्तो रड चाहिँ लप्दैन, भाँचिँदैन, खिया लाग्दैन, यो पनि आम नेपाली दर्शक महानुभावहरूको लागि जिज्ञासाको विषय हो।
घर बनाउँदा। हो, कम्पनीको अब कम्पनीकै कुरा गर्दाखेरि सबै कम्पनी सर्टिफाइड कम्पनी नै हुनुहुन्छ, एनएस सर्टिफाइडै हुनुहुन्छ। कुनै कम्पनीको लगाउने तरिकाले हो प्रब्लम हुने, न त जुनै कम्पनीको हाले पनि समस्या चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन भन्नुपर्दा।
ओके
र अर्को कुरा भयो वाल कति इन्चीको लाउने भन्नुभयो होइन। हामीले चाहिँ बाहिरपट्टि लाउँदाखेरि चाहिँ 9 इन्चीको गारो लाउँछौँ, वाल लाउँछौँ, भित्र लाउँदा चाहिँ 4 इन्ची लाउँदा हुन्छ। कतिपयले चाहिँ घर बलियो बनाउँछु भनेर 9 इन्चीको लाउनुहुन्छ, तर त्यो चाहिँ मिथ हो होइन। गाह्रो ठुलो लाउँदैमा चाहिँ घर बलियो हुँदैन। घर त एउटा बिम पिल्लरले धानेको हुन्छ, फाउन्डेसनले धानेको हुन्छ होइन।
ओके
फाउन्डेसन पछि बिम पिल्लर त्यसरी धानेको हुन्छ घर। तपाईँले गाह्रोभित्र 10 इन्चको लाए पनि 24 इन्चको लाए पनि घरलाई एक्स्ट्रा लोड चाहिँ हुने हो, घर बलियो चाहिँ हुँदैन। त्यो भएर बाहिर 9 इन्ची भित्र चाहिँ 4 इन्ची नै लाउँदा बेटर, बेस्ट।
ओके। अब मलाई भन्नुहोस् त, जस्तै तपाईँले अहिले भन्नुभयो बिम र पिल्लर चाहिँ एउटा राम्रो घर 3 तले घर बनाउँदाखेरि पछि पनि थप्न मिल्ने गरी 4 आनामा बनिरहेछ भने कति इन्चीको बिम बनाउनु पर्यो, कति इन्चीको पिल्लर बनाउनु पर्यो, त्यो चाहिँ एकदम बलियो मानिन्छ।
इन्चीले बलियो मान्दैन। तपाईँ पछि थप्न पऱ्यो भने तपाईँले पहिल्यै स्ट्रक्चर एनालाइसिस गर्ने हो कि तपाईँ आज म 2 तला घर बनाउँछु,
तलको लोड बोक्न सक्ने क्षमता कति हुनु पर्यो, त्यो बेसको कुरा अलिकति टेक्निकल कुरैमा जाउँ न हामी, यो आम दर्शक महानुभावहरूको लागि महत्त्वपूर्ण कुरा पनि हो, बुझ्नु पनि जरुरी छ यो कुराहरू।
यो सबै टेक्निक हो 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 हो। जस्तै तल के भन्नुभयो तलको
तलको जुन बेस हुन्छ नि, तपाईँले बेस बनाउँदाखेरि माथि पनि थप्नु पऱ्यो 3 तलाभन्दा पनि माथि भने कति इन्ची तलसम्म गहिराइमा गएर चाहिँ जग खन्नुपर्छ, जगको पिल्लरहरू बलियो बनाउनुपर्छ, कतिवटा रड हाल्नुपर्छ, कति इन्चीको तलको जो जगबाट निकालेको जुन पिल्लर हुन्छ नि त्यो पिल्लर बनाउनुपर्छ जस्तो लाग्छ।
यस्तो हुन्छ, यस्तो कतिवटा केवटा कस्तो भन्दा चाहिँ एकचोटि डायग्नोसिस गर्नै पर्छ। तपाईँको माटो कस्तो छ, कस्तो जग्गामा हो, के हो होइन। अब तपाईँ एकचोटि डक्टरलाई चेक गर्न जानुभयो भने पनि डाइरेक्ट यसरी क्वेसन भन्दा पनि पहिला डक्टरले तपाईँलाई डायग्नोसिस गर्छ, तपाईँको शरीरमा के प्रब्लम छ र के गर्ने भनेर बल्ल औषधि दिने हो नि त। डाइरेक्टै ज्वरोको सिटामोल दिएर त हुँदैन नि त होइन।
होइन, तपाईँसँग एक्सपिरियन्स छ नि त म्याडम, त्यो एक्सपिरियन्सको आधारमा तपाईँले भन्नु पऱ्यो क्या कुराहरू।
हो, ठ्याक्कै त्यही नै हो। यस्तो हो, नर्मल्ली हामीले 6 फिटको जग त हामी जानै नै पर्छ होइन, तर 6 फिटको जग पनि डिफ्रेन्ट हुनपर्छ अहिलेको मापदण्ड।
ओके, मिनिमम 6 फिट हुनै पर्यो कुनै पनि घर बनाउँदाखेरि, म्याक्सिमम कतिसम्म हुन्छ त डिफिकल्ट सिचुएसनमा?
तपाईँको म्याक्सिमम त कति हुन्छ त जगको डेप्थ भनेको त तपाईँको लगभगै 20-30 मिटरै तल पनि गइन्छ पाइलिङ गरियो भने। पाइलिङ भनेको चाहिँ तपाईँको दुबईको बुर्ज खलिफा जसरी बनाएको छ त्यो तरिकाले पनि जान मिल्छ।
यस यस,
त्यो तरिकाले हामीले एउटा ठाउँमा चाहिँ गएको छौँ, तपाईँको त्यसमा चाहिँ सायद 40-50 छ त्यो ठाउँमा रहेछ।
नेपालमा त्यो आवश्यकता छ?
हामीलाई पनि थाहा भएन, हामीले एउटा घर लियौँ, घर कन्ट्र्याक्ट गऱ्यौँ, कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ त्यहाँ गएर थाहा भयो कि तल जग खन्ने बेलामा त ब्ल्याक कटन सोइलहरू रहेछ कि। ब्ल्याक कटन भनेको चाहिँ त्यो एकदम हिलो सोइलहरू के।
ओके
अब आफै हिलो छ, त्यसले जगलाई के थेक्छ त भन्नु त, थेक्दैन नि त। त्यसलाई पनि अब सोइललाई ट्रिटमेन्ट गर्नु पऱ्यो कि, पहिला बेसै बलियो बनाउनु पऱ्यो कि। बेसै बलियो बनाउनलाई चाहिँ त्यसरी पाइलिङ गरिन्छ, साना साना तपाईँका रडहरू अथवा हामीले एउटा रड जस्तो बुनेर बनाएर होइन, त्यो बनाएर भित्र नै गाड्छौँ, 30-40 फिटै तल गाड्छौँ, गाडेर अनि बेस बनाउँछौँ, बेस बनाएर अनि बल्ल फाउन्डेसनहरू बनाउने हो। फाउन्डेसन पनि ठ्याक्कै तपाईँले अहिले ठ्याक्कै आम मान्छेलाई के लाग्छ भन्दाखेरि जग जुन खनिन्छ नि, यहाँ एउटा खाल्टो 12 फिटमा अर्को खाल्टो, 12 फिटमा अर्को खाल्टो, त्यही नै मान्छेको दिमागमा छ नि त जग खन्ने तरिका। जग त्यसरी मात्रै बन्दैन, जग पनि डिफ्रेन्ट टाइपको जग हुन्छ। यहाँ म्याट फाउन्डेसन हुन्छ, राफ्ट फाउन्डेसन हुन्छ होइन, तपाईँको आइसोलेटेड फुटिङ हुन्छ, थुप्रो हुन्छ। त्यो चाहिँ तपाईँको घरले कस्तो डिमान्ड गर्यो भनेर चाहिँ एकचोटि चेक जाँच गरेर नै यी कुराहरू गर्नुपर्छ कि।
ओके, काठमाडौँको माटो, तराईको माटो, हिमालको माटोमा घर बनाउनु पर्यो भने कुन चाहिँ माटो राम्रो मानिन्छ, कस्तो माटोमा चाहिँ घर बनाउँदाखेरि बेस्ट मानिन्छ?
हजुर।
यो जग्गा किन्ने मान्छेले पनि भोलि घर बनाउँछु भन्दाखेरि त्यो कुरा अहिले नै एनालाइसिस होस्।
यस्तो सबै राम्रै मानिन्छ, तरिका छ नि त।
तर घर बलियो हुनु पऱ्यो नि त म्याडम त्यहाँनिर लामो समयसम्म।
घर हो बलियो बनाउन त, बलियो बनाउन पनि मेटेरियलहरू त्यही अनुसारको आइसकेको छ नि त। अब जस्तै तपाईँलाई म इक्जाम्पल भन्छु, नेपालमा चाहिँ घर बनाउँदा सबै घरहरूमा क्युरिङ गरिन्छ। क्युरिङ भनेको पानी हाल्नै पर्छ, पानी हाले मात्रै घर बलियो हुन्छ, हो कि होइन भन्नु त?
Okay okay
तर त्यही कुरा दुबईमा क्युरिङ गरिँदैन, बाहिरतिर क्युरिङ गरिँदैन। किन गरिँदैन भन्दाखेरि चाहिँ कोटिङहरू पहिले लगाएको हुन्छ, क्युरिङ गर्न नपर्ने त्यस्ता त्यस्ता टेक्नोलोजीहरू छ कि हामीले टेक्नोलोजीहरूलाई एडप्ट गरेर चाहिँ घरहरू बनाउने हो ठाउँ अनुसारको। अब जस्तै तपाईँले काठमाडौँमा घर बनाउनु भने अलि ह्युमिड, अलि चिसो चिसो ठाउँ छ, चिसो ठाउँमा लगाउने पेन्टिङ त्यही तरिकाको छ, त्यो पेन्टिङ लगाइयो भने चाहिँ काठमाडौँमा अलिक 5-7 वर्ष घरलाई भनौँ न के अरे ऊ प्रोटेक्ट गर्छ। तराईमा एकदमै घाम बढी छ, घाम बढी भएपछि त्यो ठाउँमा लाउने पेन्टिङको तरिकै फरक छ, painting फरक लाउँछौँ हामीले।
okay
त्यो भइसकेपछि त्यो ठाउँमा तपाईँको 40-42 डिग्रीसम्मको हुन्छ होइन, तपाईँको 38देखि लिएर 42 डिग्रीसम्मको तापक्रम आजसम्म थाहा भएको त्यही नै छ हो। त्यतिलाई थेग्न सक्ने चाहिँ तापक्रमको पेन्टिङहरूदेखि लिएर सबै कुरा चाहिँ त्यही अनुसारको मटेरियलमा डिपेन्ड गर्छ, अनि मटेरियल अनुसारले लाउने अनि गर्ने तरिकाहरू पनि फरक हुन्छ के।
ओके. अब अर्को कुरा भन्नुहोस् त, जस्तै घर बनाउन जाँदाखेरि दल दल भएको ठाउँमा घर बन्छ कि बन्दैन, बालुवा नै बालुवा भएको जग्गा छ भने त्यहाँ घर बनाउन सकिन्छ सकिँदैन, त्यसको ट्र्याकिङ मेकानिजमहरू के हुन्छ अलिकति क्लियर गरिदिनुहोस् न।
अब समुद्रमा पनि ठुला ठुला ब्रिजहरू त बनेकै छ, बन्छ, नेपालमा पनि त सकिन्छ, मजाले सकिन्छ,
होइन, नेपालको कुरा र बाहिरको कुरा फरक हो नि त म्याडम, तपाईँहरूले गर्न सक्ने कुरा गर्दैछु मैले, तपाईँहरूले गर्न सक्नुहुन्छ? खोलाको बिचमा गएर तपाईँ बनाउनुहोस् भने पनि सक्नुहुन्छ घर,
सकिन्छ। मरिन स्ट्रक्चर किन सकिँदैन? नारायणीमा पुल बनाएको छैन र? बन्छ, सकिन्छ। तपाईँ त्यसमा बनाउने तरिका फरक हुन्छ।
त्यसमा लाग्ने कष्ट नर्मल लाग्ने कष्टमा के फरक हुन्छ?
ए डबल पर्छ, महँगो चाहिँ पर्छ।
ओके, अब अर्को एउटा कुरा तपाईँले भन्नु पऱ्यो, जस्तै कुनै घर क्र्याक भएर लड्न लागिरहेछ, त्यो घरलाई सिधा बनाउन सकिन्छ सकिँदैन?
क्र्याक भएर लड्न लागेका घरलाई, घरै लड्न लागिसकेपछि पहिला चाहिँ इन्जिनियर गएर डायग्नोसिस गर्नु पऱ्यो, हेर्न पऱ्यो सिधा बनाउन मिल्छ कि मिल्दैन, जगको हेर्नु पऱ्यो, जगहरू कस्तो अवस्थामा छ।
हजुर हजुर,
अनि नत्र अलिकति मात्रै टिल्ट भएको छ भने त म्याटर गर्दैन, धेरै नै टिल्ट भएको छ भने त डिमोलिस बाहेक अप्सन हुँदैन। अर्को छ रेट्रोफिटिङ गर्ने तरिका, भत्काउने हो।
त्यसलाई भत्काउने नै हो।
अर्को छ रेट्रोफिटिङ गर्ने तरिका छ। रेट्रोफिटिङ भनेको के हो भन्दाखेरि तपाईँको घर बनाउनुभन्दा रेट्रोफिटिङ गर्न चाहिँ डबल पर्छ, भनेपछि नयाँ घर बनाएको फाइदा भयो।
ओके,
रेट्रोफिट भनेको चाहिँ पुरानो पुरातात्विकहरूलाई चाहिँ प्रोटेक्ट गर्न, प्रिजर्भ गर्न बनाइन्छ। एकदमै खर्चिलो प्रोसेस हो रेट्रोफिटिङ भनेको। त्यो चाहिँ हामीले प्रपरली मान्छेको घरमा चाहिँ गरिँदैन कि, अनि सबैजना कन्भिन्स पनि हुनुहुँदैन, डबल तिर्नुभन्दा त म नयाँ बनाउँछु नि भन्नेमा जानुहुन्छ नि त।
त्यो घर बनाउँदाखेरि जुन भत्किन लागेको ढल्न लागेको घरलाई सिधा बनाउने प्रक्रिया चाहिँ के हुन्छ? तपाईँ ट्रेन लगाएर क्रेन लगाएर गर्नुहुन्छ कि?
छैन त्यस्तो प्रक्रिया, सायद छ होला, हामीले चाहिँ गराएको छैन, गराएको छैन, गराएको छैन।
तपाईँहरूले गर्नुभएको छैन अहिलेसम्म? एउटा पनि केस तपाईँहरूले गर्नुभएको छैन अहिलेसम्म?
घरै ढल्न लाग्यो, ढलेकोलाई सिधा बनाउने त्यो चाहिँ गराएको छैन। त्यो एकदमै गाह्रै प्रोसेस छ, गर्न मिल्छ होला सायद, तर हामीले गराएको छैन।
ओके, नेपालमा भूकम्पबाट बच्नको लागि कस्तो घरहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ र 72 सालपछि बनेका घरहरू सबै घरहरू चाहिँ भूकम्पको लागि भूकम्प आइहाल्यो भने पनि केही नहुने खालका घरहरू छ कि छैनन्, यो पनि क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
छ अब भूकम्प प्रतिरोधी घरहरू होइन बनाउन मिल्छ जस्तै
डकुमेन्टमा हुने रियलमा नहुने खालको केसहरू पनि छ नि त।
त्यस्तो अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले त अब नगरपालिकामा नक्सा पासै गरेर घर बनाउनु पर्ने सिस्टमहरू छ। त्यो भइसकेपछि नगरपालिकाको इन्जिनियरै आएर चेक गर्नुहुन्छ, ल यो ठिक छ, स्ट्रक्चर चेक गर्नुहुन्छ, ल यो स्ट्रक्चर चाहिँ ठिक छ, यो ठिक छ भनेर उहाँहरूले साइन गरेपछि नै मात्रै नै हामीले अरू उठाउन पाइने प्रोसेस छ अहिले होइन। त्यो भइसकेपछि चाहिँ हामी आफै सजग हुनुपर्छ के हामी बनाउने, अझै हामी कन्स्ट्रक्सन कम्पनीहरू त आफै नै भोलि त यो कम्पनीले बनाएको घरमा यस्तो प्रब्लम आयो भनेर हामीलाई नै ब्याकफायर हुने कुराहरू हुन्छ। त्यो भएर चाहिँ हामीले डकुमेन्टमा देखिने साइटमा नगर्ने त गर्नै मिल्दैन, बरु नगर्ने घरै नबनाउने, बनाइसकेपछि चाहिँ प्रपरली तपाईँको अहिलेको मापदण्ड अनुसारै चाहिँ बनाउनै पर्छ त्यो।
ओके, म्याक्सिमम् नेपालमा घरहरू बन्दाखेरि चाहिँ पानी पटाउने चलन हुन्छ, ढलान गरिसकेपछि पिलर खडा गरिसकेपछि त्यो पिलरमा पानी हाल्ने चलन हुन्छ, त्यो किन हालिन्छ पानी?
हजुर। त्यो क्युरिङ गरेको बोन्डिङ गर्नलाई तपाईँको सिमेन्ट भनेको कस्तो नेचर हुन्छ भन्दाखेरि ब्रिटल नेचरको हुन्छ। सिमेन्टलाई तपाईँले यत्तिकै जमाउनु भयो भने त्यसमा क्र्याक आउने एकदमै क्र्याक आउँछ, त्यो आफैमा क्र्याक आउने हो कि सिमेन्टमा if crack आएन भने त्यो सिमेन्टै होइन, त्यो हो सिमेन्ट भनेको। अब सिमेन्टमा अब बल्ल हामीले पानी दिइसकेपछि सिमेन्ट बालुवामा त्यसलाई मिक्स गरेर पानी दिइसकेपछि बल्ल त्यसले चाहिँ रिजिड एजेन्ट बनाउने हो कि रिजिड बडी बनाउने हो कि होइन, दह्रो र बलियो बनाउने हो कि त्यो भएको हुनाले चाहिँ हामीले हाल्ने हो।
ओके
अब हिट अफ हाइड्रेसनका कुराहरू हुन्छ, आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ अलिकति बलियो दह्रो बनाउन चाहिँ रिजिड बनाउनलाई चाहिँ हामीले त्यो हाल्नुपर्छ।
ओके, छतहरू ढलान भइसकेपछि छतबाट पानी चुहिने खालको समस्याहरू, छत धेरै तात्ने, के कारणले यस्तो हुन्छ? तराईतिर त ढलान गरेको छतको तल सुत्न सकिँदैन, तातो हिट आउँछ गर्मी महिनामा, पानी पऱ्यो भने पानी चुहिएर रसाएर तल झर्ने खालको सिचुएसन छ। यसको पनि केही प्रमाणित सोलुसन छ? तपाईँहरूले यसमा काम गरिरहनु भएको छ कि छैन?
हो, तपाईँको प्रपर मेन पावर र प्रपर वर्कम्यानसिप नपुगेर चाहिँ प्रब्लम आउने हो। छतमा ढलान गरिसकेपछि ढलानमाथि वाटरप्रुफ गर्नुपर्छ, वाटरप्रुफ गर्नै पर्यो होइन।
ओके।
वाटरप्रुफ चाहिँ हामीले गर्दैनौँ कि, खर्च लाग्छ नि त, 1.5-2 लाख खर्च एक्स्ट्रा लाग्छ, त्यो किन बियर गर्ने, त्यो गर्नुभन्दा त म त अरू काम गर्छु भनेर चाहिँ भन्नुहुन्छ कतिपयले। तर वाटरप्रुफ गरेपछि प्रब्लम चाहिँ आउँदैन, त्यो चाहिँ गर्नै पर्छ, हामीले गरिँदैन कति उसमा, हामीले चाहिँ गर्छौँ।
अनि त्यो छत तात्छ नि जुन, त्यसको सोलुसन के छ, पर्मानेन्ट सोलुसन के छ?
छत तात्नको लागि चाहिँ सल्युसन भनेको कोटिङ गर्ने हो अहिले। अब त्यो पनि पर्मानेन्ट हुँदैन, तपाईँको 4-4 वर्षमा कोटिङ चाहिँ रिक्वायर हुन्छ। तपाईँको छत नतात्नलाई चाहिँ कोटिङहरू हुन्छ है, पियु कोट के के कोटहरू मार्केटमा पाउँछ, त्यो ल्याएर कोटिङ गऱ्यो भने 5 डिग्री जति तापक्रम चाहिँ घटाउँछ होइन, नभए छतलाई चिसै बनाउने हो पाइप राखेर, त्यही नै हो।
ओके, तपाईँले लास्ट इयर पनि गर्नुभयो, यो इयर पनि प्लानिङ गर्दै हुनुहुन्छ होला।
तपाईँको चाइनामा नि त्यही गरिरहेको
घर जग्गाको मेला जुन भृकुटी मण्डपमा आफ्नै किसिमको नाम दिनुभएको थियो, त्यसको उद्देश्य के थियो, त्योबाट तपाईँले के प्राप्त गर्नुभयो र आम नेपाली जनतालाई के बेनिफिट भयो त्यहाँ भिजिट गरिसकेपछि, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
हो। हो हो, हामीले चाहिँ पोहोर नेपाल घर निर्माण फेस्ट गरेका छौँ, दोस्रो संस्करण हो भृकुटी मण्डपमा, र योचोटि पनि पुसको 9 गतेदेखि 12 गतेसम्म चाहिँ हामीले गर्दैछौँ होइन।
ओके। ओके।
जस्तै त्यो चाहिँ हामीले सधैँ डिजिटल्ली मात्रै अवेर गरिरहेको थियौँ नि त होइन, क्लाइन्टहरूलाई। हाम्रो मिलियन अफ फलोवर हुनुहुन्छ, हामीलाई हेरिदिने, हाम्रो कुरा सुनेर आफैले घर बनाउने, जहाँ दूर दराजमा हामी पुग्न सक्दैनौँ हाम्रो भिडियो त पुगिरहेछ, उहाँले त्यही भिडियो हेरेर मलाई कतिले त तपाईँको भिडियो हेरेर मैले घर बनाएँ भन्नुहुन्छ कि हो। त्यस्तै अनि त्यो प्रोग्राम राख्नुको मुख्य उद्देश्य भनेको घर बनाउने सपना त सबैको छ, सपना नभएको हुन्छ र होइन, सबैको छ, आज नबनाए पनि 5 वर्षपछि बनाउँछु, सबैको सपना त भइहाल्छ। अनि उहाँहरूलाई नै अवेर गर्नलाई चाहिँ हामीले त्यो भृकुटी मण्डपमा चाहिँ नेसनल घर निर्माण फेस्ट भनेर चाहिँ हामीले गरेका थियौँ। अब अवेर गर्नलाई त हामीले हाम्रो स्टल्सहरू मात्रै राखेर भएन, त्यहाँ त मटेरियलहरू नेपालमा कस्ता कस्ता टेक्नोलोजीहरू आइसकेको छ त्यो पनि उहाँले टच र फिल गर्न सक्नुभयो नि त, त्यहाँ हामीले एज अ स्टलहरू ल्याएर राखिसकेपछि।
ओके।
अब नेपालमा सिमेन्ट डन्डीले बाहेक अर्को टेक्नोलोजीले पनि घर बन्दो रहेछ, ती कुराहरू पनि उहाँहरू अवेर हुनुभयो। जसलाई 70-80 लाख पकेटमा छैन, उहाँले 5-7 लाखमा पनि घर बनाउनु त सोच्नु भएको छ होला, उहाँहरूलाई पनि सल्युसन भयो, त्यस्ता घरहरू पनि हुन्थे गरेर उहाँहरूले चाहिँ आफ्नो प्रब्लमको चाहिँ सल्युसन पाएर जानुभयो कि। अब मटेरियलमै पनि तपाईँको फल सिलिङ राख्नुहुन्छ भने 90 रुपियाँमा पनि फल सिलिङ पाउँछ, 300मा पनि पाउँछ। तपाईँको सोच के हो त, कतिसम्म तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ, त्यहीँनिर उहाँहरूले आफ्नो क्यालकुलेट गरेर हाल्न सक्नुभयो, मार्केटलाई स्टडी गर्न सक्नुभयो, एउटै छानामुनि सबै कुरा भयो। त्यो चाहिँ आम भिजिटरहरूको कुरा भयो। अब जो त्यहाँ स्टल्स राख्नुहुन्छ, स्टल्स राखेकाहरूको चाहिँ तपाईँको भिजिटरहरू आएर उहाँको मटेरियल मन पराइसकेपछि त उहाँहरूले चाहिँ बिजनेस पनि दिनुहुन्छ, उहाँले आफ्नो ब्रान्डलाई इन्डोर्समेन्ट गर्न पाउनुहुन्छ, ती कुराहरू हुन्छ। हो, त्यो भएको हुनाले चाहिँ हामी सबैलाई नै विन विन सिचुएसनै भएको हो त्यति बेला।
ओके, तपाईँले अघि भन्नुभयो नि जसले ठुलो पैसा लगानी गरेर घर बनाउन सक्दैन होइन, हामी रेडिमेड घर पनि दिन्छौँ भन्नुभयो। अलिकति यसमा कुरा गरौँ न, यो फेब्रिकबाट फाइबरबाट बनेको जुन घरहरू छन् यसको कस्ट कति पर्छ, अनि यसलाई चाहिँ तपाईँको सार्न मिल्छ कि मिल्दैन, यसको कति दिनभित्रमा सेट हुन्छ, 3 आना 2 आना 4 आना भएको जग्गामा त्यो हाल्न मिल्छ कि मिल्दैन, त्यसको लागि नक्सा पास गर्नुपर्छ कि पर्दैन, वडाबाट स्वीकृति लिनुपर्छ कि पर्दैन, अलिकति यसमा क्ल्यारिटी गरिदिनु भने सजिलो हुन्थ्यो।
हजुर, प्रपरली स्ट्रक्चर जसरी चाहिँ पर्दैन, अस्थायी रूपमा नक्सा पास गर्ने हो। अनि यसको कुरा गर्दाखेरि चाहिँ सस्तो मटेरियलहरू पाउँछ, अब पाइपहरू पाउँछ, मेटलका पाइपहरू राखिदिने, पाइप राखेर माथि छतमा जस्ता अथवा अरू युपिभिसीका प्रडक्टहरू छ, अलि राम्रो देखाउन डेक्रा सिटहरू छ त्यो राखिदिने, त्यो राखेर घरलाई पार्टेसन चाहिँ सिमेन्ट बोर्डका पार्टेसनहरू छ, प्यानलका पार्टेसनहरू छ भनौँ न होइन, त्यस्ता पार्टेसनहरू गरिदिने, गरेर चाहिँ घरहरू चाहिँ 5-7 लाखमा पनि तयार हुन्छ कि। तपाईँको 2 BHK घर, 2 BHK भनेको।
okay, कतिवटा घरहरू चाहिँ सारेको देख्छौँ हामी सोसियल मिडियामा नेपालमा पनि, त्यो पोसिबल छ कि छैन?
हजुर हजुर
रेडिमेड घर पक्का घर छ भने सार्न मिल्छ कि मिल्दैन, तपाईँहरूसँग त्यो लेभलको टेक्नोलोजी छ कि छैन, र रियलमा के हो त, त्यो आएको एआईको फोटो हो कि एआईको भिडियो हो कि साँच्चीकै घर सार्ने टेक्नोलोजी नेपालमा आइसकेको छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हो, मैले पनि विराटनगरतिर सारेको देखेको पनि थिएँ। त्यो चाहिँ प्रपरली नन टेक्निकल मेन पावरहरूले गरेको चाहिँ देखेँ। त्यो सार्न चाहिँ मिल्दैन नै भन्छु म चाहिँ, छैन, मिल्दैन पनि भनौँ न।
नेपालमा त्यस्तो छैन।
विदेशमा पनि मैले आजभन्दा 40-50 वर्ष अगाडि एउटा होटेल मोन्टगोमरी भन्ने चाहिँ एउटा सारेको थियो, 100 फिट जति पर होइन, त्यो सारेको एउटा होटेलै थियो, 100वटा कोठा कतिवटा रुमको एउटा होटेलै सारेको हिस्ट्रीहरू चाहिँ थियो। तर त्यहाँ अझै पनि मान्छे बस्नु हुँदैन, त्यो चाहिँ एउटा चाहिँ म्युजियम जस्तो छ कि, त्यो सारे पनि बस्न नमिल्ने त्यस्तो हुन्छ, सार्न चाहिँ मिल्दैन घरलाई अहिलेसम्म।
ओके, तपाईँले एउटा स्लोगन तपाईँको एकदमै लोकप्रिय छ, लोकहरूले त्यो स्लोगनलाई कुराहरू गर्दाखेरि भन्ने पनि गर्छन्, जे गर्छु नेपालमै गर्छु, नेपालमै बस्ने नेपालमै रमाउने भन्नेवाला स्लोगन तपाईँको जुन थियो नि, त्यसको कन्सेप्ट कसरी डेभलपमेन्ट गर्नुभयो?
हजुर।
तपाईँ जस्ता युवाहरू त सबै विदेशी बाध्य छन्, तपाईँ नेपालमै स्किल सेवा लगायत अन्य कम्पनीहरू खोलेर काम गरिरहनु भएको छ, यो प्रेरणा कहाँबाट मिल्यो?
प्रेरणा त अब नेपाल जस्तो अपर्च्युनिटी भएको कन्ट्री त अरू सायदै कुनै ठाउँ पनि छैन होला। पहिलो कुरो स्टडी गर्ने हो भने होइन, अरू कति हामी बाहिर गएर रोजगारी लिइरहेका हुन्छ, अस्ट्रेलिया अमेरिका गइरहेको हुन्छौँ होइन, त्यहाँ गएर पनि बाँच्न त गाह्रै छ होला नि। जस्तै नेपालमा त परिवेश थाहा छ मलाई, यहाँको सिस्टम थाहा छ, टेक्नोलोजी थाहा छ, के के ग्याप छ सबै कुरा मलाई थाहा छ, तर विदेशको त मलाई केही पनि थाहा छैन होइन। र अरू सबै देशहरू चाहिँ लगभगै हाम्रो नेपाल भनेको चाहिँ 0बाट 1मा भर्खरै फड्को मार्दैछ कि भनेपछि त अझै 10मा लानलाई त हामीले त्यहाँ त्यो ग्यापलाई फुलफिल गर्न त सक्छौँ नि त 10मा लानलाई, तर विदेशमा चाहिँ 1देखि 90मा गइसकेको छ कि कम्पनी।
ओके।
अब जुन 100मा लानको लागि उहाँहरूले त्यो एकदमै मेहनत गर्नुपर्छ, त्यही मेहनत चाहिँ नेपालमा आएर गऱ्यो भने त्यो चाहिँ एकदमै छिटै नै त्यसले चाहिँ एउटा ग्रो गर्छ जस्तो लाग्छ। जस्तै सानसाना ग्यापहरू, सानसाना कुराहरू पनि नेपालमा भइसकेका पनि छैनन् कि कति हाम्रै नै इन्सपेक्सनका स्किल सेवा जस्ता कम्पनीहरू थिएनन् हामी आउँदा, अहिले त कति धेरै छन् होइन। त्यो त मार्केट त एउटा हामीले क्रिएट गऱ्यौँ, क्रिएट गरेपछि हाम्रै स्टाफहरूले पनि अपर्च्युनिटी देखेर अरू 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 खोल्नुभयो, किनभने मार्केट क्रिएट गरेपछि डिमान्ड रहेछ, डिमान्ड भएपछि त एउटा कम्पनीले चाहिँ थेग्न सकेन, म अर्को कम्पनी खोल्छु अर्को खोल्छु भनेर 100वटा प्लस हाम्रै टिमकै कम्पनी छ कि 100वटा प्लस खोलिसक्नु सिकाएकै टिमकै कम्पनी छोड्दै खोल्दै स्टार्ट गरे।
तपाईँले सिकाएको स्टाफहरूले जहाँ काम सिक्दै छोड्दै जाँदै नयाँ कम्पनी खोल्दै स्टार्ट गरिसक्नु भएको छ।
यस्तै यस्तै अब आफ्नो फिल्डमा हामीले चाहिँ रोजगारीको कुरा गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ 200देखि 300 सायद 300 प्लसलाई चाहिँ इन्जिनियरहरूलाई चाहिँ रोजगारी दिएका छौँ, अनि तपाईँको 2000 प्लसलाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी दिएका छौँ नेपालमा।
कतिजनाको टिम छ अहिले? हजुर, नेपालमा। ओके, तपाईँ कुन रोलमा हुनुहुन्छ अहिले स्किल सेवा र ओभरअल कम्पनीको?
म चाहिँ अहिले अब ओभरअलै रोल हुन्छ, अब हाम्रो डाइरेक्टर रोलमै छु।
एज अ डिरेक्टर रोलमा हुनुहुन्छ कि म्यानेजिङ डाइरेक्टर? डाइरेक्टर रोलमै हुनुहुन्छ।
हजुर,
ओके, अब एउटा कुरा भन्नुहोस् त, अलिकति यहाँ घर सम्बन्धी नै कुरा गरौँ, जग्गा सम्बन्धी नै कुरा गरौँ। काठमाडौँभन्दा बाहिर मान्छे हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, सस्तोमा काठमाडौँमा घर जग्गा किन्नु पर्यो भने घर कतिसम्म आउन सक्छ? 3 आनामा बनेको जग्गामा एक तले घर लिनु पर्यो।
एक तले घर लिनु पर्यो 3 आनामा तपाईँको 1 करोडसम्म आउँछ, लोकेसन हेरेर, फेरि लोकेसन हेरेर नि।
हजुर, आउँछ होइन? अब जग्गा किन्नु पर्यो, 3 आना जग्गा किन्नु पर्यो, एकदम सस्तोमा काठमाडौँ भ्यालीभित्र सस्तो चाहियो, कतिसम्म आउँछ?
हजुर,
भ्यालीभित्र चाहियो, रिङ रोडबाट नजिकै 5-6 किलोमिटर वरिपरिको पेरिफेरीमा चाहियो,
3 आना 45-50मा आउँछ।
आनाको कि टोटल मिलाएर?
होइन, टोटल 3 आनाको।
ओके, अब अर्को एउटा कुरा भन्दैछु हजुरलाई मैले, ग्राहकहरूले चाहिँ घर बनाउने क्रममा कहाँ ठगिन्छन्?
घर बनाउने क्रममा ग्राहकहरू
हजुर, आफैले घर बनाउँदाखेरि।
कन्ट्र्याक्टरसँग काम गर्दा होइन, आफैले घर बनाउनु त कन्ट्र्याक्टरलाई दिने हो।
हजुर,
ठगिने काम भनेको चाहिँ इस्टिमेसन भनौँ न, इस्टिमेसनमा ठगिने हो। कस्तो हुन्छ भन्दाखेरि कन्ट्र्याक्टरले चाहिँ के गर्नुहुन्छ, आउनुहुन्छ, नक्सा हेर्नुहुन्छ, ए ल म यो घर त 90 लाखमा तयार पारिदिन्छु भन्नुहुन्छ मानौँ होइन। भनिसकेपछि त्यहाँनिर इस्टिमेसन हुँदैन, कन्ट्र्याक्ट हुँदैन। नभइसकेपछि भोलि पैसा लिएर भागिदिनु भयो भने के गर्ने? कन्ट्र्याक्ट त एउटा प्रपर गर्नु पर्यो।
ओके,
अनि त्यो कन्ट्र्याक्टमा चाहिँ हाम्रो कन्ट्र्याक्टमा त प्रपर मेटेरियलदेखि लिएर कुन सामान राख्नेदेखि लिएर सबै नै लेखेर साइनै गर्ने
सबै गर्नुहुन्छ तपाईँहरू 100% जिम्मा लिनुहुन्छ। भोलि क्रस चेक गर्दा, अडिट गर्दाखेरि पनि त्यहाँ भएकै सामान लागेको हुन्छ।
हो, एकदमै लागेकै हुन्छ। त्यो लागेन भने हामी फुटाएर नै गर्छौँ के, त्यो गर्छौँ। तर त्यही कुरा चाहिँ कन्ट्र्याक्टरले गर्नु हुँदैन।
ओके,
अब यो सामान
नेपालमा कन्ट्र्याक्टरहरू बदमास पनि छन्,
जेन्युन पनि हुनुहुन्छ, बदमास पनि हुनुहुन्छ।
तपाईँले त्यो फाइन्ड आउट गर्नुभएको छ?
गरेका छौँ, पैसा दिएर भागेकै
कन्ट्र्याक्टरले काम गर्दा गर्दै पैसा लिएर भागेर तपाईँले काम गरेको त्यो ठेक्का तपाईँले लिनु परेको पनि छ?
छ छ छ, त्यो पनि छ। अब कसै हाम्रै कन्ट्र्याक्टरहरू पनि कतिपय चाहिँ अब हामी त अब कम्पनी भयौँ, हामीसँग त 50-60 जना प्लस कन्ट्र्याक्टरहरू हुनुहुन्छ। एउटा इफ एउटा भाग्नुभयो भने पनि भोलिपल्टै साइटमा अर्को कन्ट्र्याक्टर लगाएर त हामीले त्यो म्यानेज त हामीले गरिहाल्छौँ होइन।
तपाईँहरूले पनि कन्ट्र्याक्टरलाई पनि दिने हो नि होइन र?
कन्ट्र्याक्टरलाई नि हामी आफै गरेर बेल्चा त चलाउँदैन,
होइन, सो आफ्नै निगरानीमा हुन्छ होला कि इन हाउस स्टाफ जस्तो तरिकाले?
आफ्नो निगरानीमा, इन हाउस निगरानीमा हुन्छ। आफ्नै अफिसको त्यो 200-300 प्लस इन्जिनियर भनेको उहाँहरू त्यही नै साइटमा गएर भिजिट गरेर सुपरभिजनै गर्नुहुन्छ उहाँहरू। कतिपयले हाम्रै निगरानीमा गर्छौँ।
ओके, घर निर्माण गर्दाखेरि गुणस्तरलाई जोगाउने जिम्मेवारी इन्जिनियरको हुन्छ कि कन्ट्र्याक्टरको हुन्छ?
प्रब्लम भयो भने पनि हामीले नै सल्भ गरिदिन्छौँ। म त इन्जिनियरकै भन्छु। अब इन्जिनियरकै भन्छु।
इन्जिनियर राम्रो हुनु पर्यो। तर तराईतिर अहिले पनि बिना इन्जिनियर घर बनाइदिन्छन्, कन्ट्र्याक्टरलाई बोलाएर ल यो काम गर्नुहोस्, नक्सा पनि हुँदैन, यस्तो यस्तो गर्ने, फलानुले यस्तो घर बनाएको छ भन्ने खालको ट्रेन्ड चलिरहेको छ नि। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो अलि तराईमा चाहिँ
यो गलत हो?
यो प्र्याक्टिस?
गलत पनि भनिँदैन, किनभने कन्ट्र्याक्टरहरू पनि 20औँ 30औँ वर्ष प्लस काम गरेर त्यही फिल्डमा पोख्त भइसकेका कन्ट्र्याक्टरहरू पनि हुनुहुन्छ, जेन्युन पनि हुनुहुन्छ, उहाँहरूलाई दिँदा पनि फरक पर्दैन होइन। त्यो भइसकेपछि ती कुराहरू गलत होइन, तर मैले अब कम्पनीलाई नै दिनुपर्छ भन्ने पनि छैन होइन। राम्रो कन्ट्र्याक्टर पाइन्छ भने कन्ट्र्याक्टर फाइन्ड आउट गर्ने, उसले आजका दिनभन्दा अगाडि कतिवटा घरहरू बनाएर ह्यान्डओभर गर्नुभयो, कसरी कुरा गर्नुहुन्छ, ती सबै कुराहरू उहाँबाट लिएर चाहिँ अनि राम्रो जेन्युन लाग्यो भने घर दिँदा केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
ओके, अर्को एउटा कुरा भन्छु तपाईँलाई, नक्सा एउटा घर अर्को बनिरहेको केसहरू पनि छ,
त्यस्ता पनि हुन्छ कतिपय
त्यो के कारण त्यस्तो भइरहेको हुन्छ? कन्ट्र्याक्टरको बदमासी हो त? त्यस्तो अवस्थामा कसरी सच्याउने त्यो कुराहरूलाई?
कन्ट्र्याक्टरको पनि फेरि
नक्सा एउटा पास गरेको छ महानगरमा गएर, काम अर्को भइरहेछ,
फोर्नै पर्छ, भत्काउने नै हो।
त्यो कुराको निगरानी कसले गर्ने?
त्यो कुराको निगरानी इन्जिनियर प्लस कन्ट्र्याक्टरले नै गर्ने हो।
त्यसको जवाबदेही को हुन्छ?
कन्ट्र्याक्टर
जो ओनर हो, जो घरको ओनर हो, उसले त पैसा लगानी गरिसकेका हुन्छ, खर्च भइसकेका हुन्छ, यस्तो केसमा मुद्दा लाग्छ कि लाग्दैन?
यस्तो हो, तपाईँले जवाफदाही चाहिँ तपाईँले कसलाई दिनुभएको छ घर लागिहाल्छ नि, त्यो त गलत हो नि त, इथिक्सको कुराहरू आउँछ। तपाईँको कस्तो, तपाईँले कन्ट्र्याक्टरलाई घर दिनुभएको छ भने कन्ट्र्याक्टरलाई नै समाउने हो, इन्जिनियरलाई दिनुभएको छ भने इन्जिनियरलाई नै समाउने हो।
ओके,
फेरि घरै प्रपरली बन्दैन, प्रत्येक पल पलमा चाहिँ इन्जिनियर आएर चेक गरिरहनु भएको हुन्छ, त्यस्तो धेरै चाहिँ आजकल हुँदैन।
अहिले काठमाडौँ भ्यालीभित्र कतिवटा घरहरू चाहिँ मापदण्ड विपरीत बनाए जस्तो लाग्छ तपाईँलाई? पावरको भरमा, शक्तिको भरमा,
धेरै छ नि, धेरै छ, गना चाहिँ छैन, छ होला, मैले कति धेरै देख्छु।
त्यो भोलि राज्य कडा भयो भने भत्किन्छ,
भत्किन्छ, भत्किन्छ, भत्काउन नै पर्छ, भत्काउनै पर्छ।
भत्काउनै पर्छ। के कुरा चाहिँ पुग्या हुँदैन? मापदण्डभन्दा बाहिर गएर घर बनाउँदाखेरि के इम्प्याक्ट हुन्छ सामाजिक हिसाबले, छिमेकीको हिसाबले, अनि इन्फ्रास्ट्रक्चरको हिसाबले, भूकम्पको हिसाबले? अलिकति तपाईँको एनालाइसिस भन्नुहोस् न यसमा।
यस्तो त्यस्तो बनाउँदाखेरि चाहिँ अब उहाँहरूले अब भूकम्पको प्रपर मापदण्ड मिचेर घर बनाइएका घरहरू त आफैमा पनि कतिपय बाटो मिचेर, मैले घर बनाएको छु भने मैले चाहिँ बाटो छोड्नुपर्ने, जसको पावर भएको मान्छे छ उसले चाहिँ छोड्नु नपर्ने, र त्यहीँनिर प्रब्लम भयो नि त हामीलाई त होइन। उहाँहरूले त तपाईँको सेटब्याकै प्रपर नछोडेर पनि घर बनाइदिनुहुन्छ, एउटा पोलिटिक्सको आधारमा, त्यसको आधारमा भनौँ न, तपाईँको पावरको आधारमा। अनि ती घरहरू चाहिँ जे पाए त्यही पनि बनिरहेको हुन्छ कि, जे पाए त्यही तरिकाले भोलि भूकम्प गएर झ्याप्पै भत्क्यो भने प्रब्लम त वरिपरिका छिमेकीलाई नै हुन्छ होइन। त्यस्ता घरहरू छ भने चाहिँ मैले पनि भत्काउन नै बेटर हुन्छ कि जस्तो लाग्छ मलाई पनि, छ भने यदि, तर छ धेरै छ काठमाडौँमा।
घर बनाउँदाखेरि कति फिटे बाटो छोडेर बनाउनुपर्छ, अनि छिमेकीको right side, left side, back side र फ्रन्ट साइडमा कति कति फिट चाहिँ छोड्दा राम्रो मानिन्छ?
अब छोड्नुपर्छ भन्ने चाहिँ लेफ्ट साइड फ्रन्ट साइड छोड्नुपर्छ भन्ने छैन, झ्याल राखियो भने चाहिँ छोड्ने हो, झ्याल राखिएन भने त जोडेरै पनि बनाइएको हुन्छ घरहरू, छोड्नु नै पर्ने भन्ने त त्यस्तो छैन होइन।
ओके ओके
अनि बाटोको कुरा आयो, बाटो चाहिँ लोकेसन अनुसार मापदण्ड छ, कतै 13 फिटे कतै 20 फिटेको मापदण्ड छ। अहिले चाहिँ काठमाडौँका म्याक्सिमम् ठाउँहरूमा 20 फिटे भइसकेको छ। तपाईँको गोरेटो बाटो 4 फिटेको छ भने पनि त्यसलाई 20 फिटे नै कायम गरेर घर बनाउनुपर्छ होइन। कतिपय चाहिँ त्यसमै हो कि फस्ने, तपाईँ जग्गा लिँदै हुनुहुन्छ, यता गोरेटो बाटो छ, गोरेटो बाटो तपाईँले ख्याल गर्नु भएन, त्यो 4 फिटे छ, 4 आना जग्गा लिनुभयो, अब त्यो बाटोलाई हामीले आफ्नो 8 फिट दिनपर्छ कि गर्दा घर कत्रो बन्छ पर्छ, राइट अफ वे भन्छ त्यसलाई।
ओके, त्यो चाहिँ कम्पलसरी नै हो। अनि घर निर्माण गर्दा सबभन्दा ठुलो गल्ती चाहिँ के गरिरहेको हुन्छ नि त?
हजुर,
चाहे कन्ट्र्याक्टरले होस्, चाहे इन्जिनियरले होस्, चाहे घर ओनरले नै किन होस्।
गल्ती चाहिँ फिनिसिङमा गरेको देख्छु मैले धेरै जसो। फिनिसिङ गर्दाखेरि चाहिँ मटेरियलहरूलाई चाहिँ मटेरियल चाहिँ एकदमै लग्जरी मटेरियल सेलेक्ट गर्ने, तर वर्कम्यानसिप नपुग्ने, अनि सानो सानो त्यो वर्कम्यानसिप नपुगेका कारणले पनि भोलि ठुलो ठुलो प्रब्लमहरू आइदिने हो कि त्यस्ता चाहिँ।
ओके, यहाँ अलिकति समस्या के छ भन्नुहुन्छ नि, घर लिने बेलामा ठुला ठुला कुरा गरेर लिने कन्ट्र्याक्टरले, इन्जिनियरले होइन, जब घर ह्यान्डओभर गर्ने बेलामा चाहिँ त्यहाँ कम्प्रोमाइज गर्ने, मलाई घाटा लाग्यो होइन, मलाई यो कुराहरू चाहिँ म यो गर्न सक्दिनँ, कमिटमेन्टबाट पनि भाग्ने खालको ट्रेन्ड नेपालमा चलिरहेको छ।
हजुर,
त्यति मात्रै होइन, ढलानको बेलामा चाहिँ खसी काट्नुपर्छ, कुखुरा काट्नुपर्छ, पार्टी गर्नुपर्छ भन्ने खालको एउटा ट्रेन्ड छ नि, के साँच्चीकै त्यो ढलानले खसी मागेको हुन्छ?
माग्दैन। मलाई त त्यो
त्यो संस्कृति संस्कारमा काहीँ यो कुराहरू छ? किन त्यो गरिन्छ?
थाहा छैन, त्यो मलाई पनि आइडिया भएन। हामी प्रपरली प्रोफेसनल तरिकाले नै गर्छौँ। यो खसी काट्छ के काट्छ त्यो चाहिँ मलाई केही थाहा, सायद काट्छन् र जस्तो लाग्छ मलाई चाहिँ। मेरो साइटहरूमा त्यति मलाई थाहा चाहिँ छैन काट्नै पर्छ भन्ने। कतिपय त हामीले विदेशी क्लाइन्टको घर बनाइदिया हुन्छ, उताबाट पैसा पठाउनुहुन्छ, हामीले घर बनाइदिन्छौँ, अनि कहाँ खसी ससी हामी पैसा चाहिँ दिन्छौँ। ढलानको विषय, ढलान भनेको चाहिँ एकदमै उत्सव जस्तो हो कि, एक घर ढलान भयो नि त अब त भन्ने उत्सव जस्तो मानिन्छ। लेबर मेन पावरहरूले पनि कति दुःख गर्नुहुन्छ कि ढलानको बेलासम्म, अनि ढलान भइसकेपछि अहिले रेस्ट पनि मिल्छ नि त आफूलाई, 2-4 दिन अब घर ढलान छ क्युरिङ मात्रै गर्ने हो, रेस्ट मिल्छ। अनि त्यो रेस्ट मिलेको बापत चाहिँ अब केही राम्रो काम भयो भने त यसै पनि सक्सेस पार्टी त हामीले जेमा पनि गर्छौँ, त्यो पनि लेबर मेन पावर उहाँहरूलाई पनि प्रोत्साहन त गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ गरिने हो, त्यसको लागि हामीले पैसा दिन्छौँ, के गर्छौँ, अलिक प्रोत्साहन गर्नलाई भनौँ न, मोटिभेट गर्नलाई त्यो दिन्छौँ। अब खसी नै काट्नुपर्ने चाहिँ मलाई आइडिया भएन।
ओके, एक तले घर बनेको छ, पूर्व साइडमा फर्केको छ, चारवटा कोठा छ,
एकतले घर बनाएको छ पूर्व साइडमा सायद हो।
चारवटा कोठा छ, एउटा किचन छ, एउटा बाथरुम छ। अब मलाई भन्नुहोस् तपाईँले त्यो बाथरुम कुन साइडमा राख्ने, वास्तुको एङ्गलबाट कुरा गर्दैछु, त्यसपछिबाट किचन कुन साइडमा राख्ने, त्यसपछि अरू चारवटा जुन कोठाहरू छन् त्यो कुन कुन साइडमा हुँदाखेरि बेस्ट हुन्छ?
यस्तो छ, म चाहिँ प्रपरली म चाहिँ वास्तुमा विश्वास गर्दिनँ भन्छु होइन, म चाहिँ वास्तु हेर्दिनँ पनि, म त्यसरी गर्दिनँ।
ओके
त्यो भएको हुनाले चाहिँ अब सायदै किचन चाहिँ साउथ इस्ट कर्नरमा राख्नुपर्छ भनिन्छ, त्यो वास्तुभन्दा पनि विज्ञान पनि छ त्यहाँ। त्यहाँ साउथबाट घाम लाग्छ, घाम लागिसकेपछि किचनमा कति कामहरू भइरहेको हुन्छ, म्याक्सिमम् एउटा गृहिणीको सबै कुरा त किचनमै नै भइरहेको हुन्छ। घाम भइरहँदा चाहिँ ती कुराहरू सधैँ सफा हुन्छ भन्ने कुराहरू साइन्स पनि छ होइन। अब जस्तै बाथरुम यही पोजिसनमा, यो यही पोजिसनमा भन्ने चाहिँ मलाई त्यो वास्तुको विषयमा चाहिँ मलाई त्यति चाहिँ म आइडिया भएन, म चाहिँ हेर्दिनँ पनि वास्तु।
ओके
अब क्लाइन्टले हेरिदिने भन्नुहुन्छ भने चाहिँ हेरिदिन्छौँ, नत्र चाहिँ हामी हेर्दैनौँ। हाम्रोमा वास्तु गुरु पनि हुनुहुन्छ, फेरि हामी नेग्लेक्ट गर्न पनि मिल्दैन यस्ता कुराहरूलाई चाहिँ, गुरुले हेरिदिनुहुन्छ।
ओके, घर बनाइसकेपछि कस्तो खालको कलर चाहिँ बेस्ट मानिन्छ? अब मैले तराईतिर देख्दाखेरि जे पाए त्यही कलर लगाइरहेको हुन्छ, घर अति राम्रो हुन्छ, कलरले पनि घरको सुन्दरतामा बिगारिरहेको केसहरू हुन्छ नि, हामीले फाइन्ड आउट गरेका छौँ।
हो,
तपाईँ के सजेस्ट गर्नुहुन्छ? 3 तला घर छ, 4 आना बनेको घर छ, चिटिक्क परेको पूर्व फर्केको घर छ भने कस्तो खालको कलर चाहिँ आउटडोर र इन्डोरमा लगाउँदा बेस्ट होला?
कलर चाहिँ अब मान्छेले आफ्नो व्यक्तिगत स्वभाव अनुसार कलर लाउनुहुन्छ। तपाईँलाई कस्तो कलर मनपर्छ, मलाई कस्तो मनपर्छ, आफूलाई मनपर्ने लाउने हो होइन। म चाहिँ अलिक dim colour, white white, grey कलरहरू, अलिक शान्त कलरहरू क्या, एग्रेसिभ कलर नै, red colour, blue colour, black colour त लाउन भएन होइन। एग्रेसिभ कलरहरू हो त्यो। एग्रेसिभ कलर भयो भने चाहिँ त्यो काम गर्न पनि मन नलाग्ने, जति बेला पनि रिस उठिरहने भन्ने चाहिँ एउटा छ के भन्नाले नेगेटिभ इनर्जी पैदा गर्छ भनिन्छ नि त, त्यो छ। अनि भित्र चाहिँ अलिक शान्त सोबर कलरहरू के, व्हाइट देखिने अनि अफ व्हाइटहरू होइन, त्यस्ता कलरहरू पनि लाउन सकिन्छ। त्यस्तै नै हो लगाउनु पर्ने। विदेशतिर वेस्टर्नतिर सबै त्यही कलर युज हुन्छ म्याक्सिमम्।
ओके, तपाईँको विचारमा यदि भूकम्प आइहाल्यो भने कुनै घर क्र्याक हुन्छ भने त्यो घरले फर्स्टमा कुन भागबाट, 3 तले घर छ भने कहाँ क्र्याक हुन्छ? फर्स्ट फ्लोरमा हुन्छ कि सेकेन्ड फ्लोरमा हुन्छ कि थर्ड फ्लोरमा हुन्छ कि? त्यसको हानि त्यहाँभित्र बसेको मान्छेलाई फर्स्ट फ्लोरमा बस्नेलाई डाइरेक्ट इम्प्याक्ट हुन्छ कि सेकेन्डमा हुन्छ कि थर्ड फ्लोरमा हुन्छ, र त्यसबाट कसरी बच्ने?
यही फ्लोर भन्ने हुँदैन, कुन फ्लोरमा बढी प्रब्लम छ भनौँ न, कुन फ्लोरमा अलिक प्रब्लम छ, कुन फ्लोर अलि नाजुक छ, ती कुराले म्याटर गर्छ। धेरै जसो सुरुमै क्र्याक भूकम्प हल्लिने बित्तिकै आउने भनेको ढोकाको वरिपरिका खाली ठाउँहरू जुन छ नि, भोइड जस्तो, त्यस्तो ठाउँबाट चाहिँ बढी क्र्याकहरू सृजना हुन्छ। अनि भर्याङहरूबाट पनि क्र्याकहरू आउँछ। त्यो भएको हुनाले सबै नै उत्तिकै जोखिम छ।
तपाईँ र तपाईँको कम्पनीको अबको 5 वर्षको देश डेभलपमेन्ट गर्ने vision, how to grow Nepal कार्यक्रममा हुनुहुन्छ, यो देश कसरी डेभलपमेन्ट हुन्छ र तपाईँको भिजन के छ अलिकति क्लियर गरिदिनुहोस् न।
देश चाहिँ डेभलप गर्नको लागि चाहिँ अब हाम्रो भिजन अथवा मेरो पनि भिजन भन्छु, टुरिज्ममा चाहिँ छ अब कन्स्ट्रक्सन बाहेक होइन। अब नेपाल भनेको चाहिँ जाने हाम्रो प्लान छ होइन, हाम्रो प्लान
तपाईँहरू टुरिज्मतिर पनि जानुहुन्छ? टुरिज्ममा के गर्ने? होटेलहरू खोल्ने, रेस्टुरेन्टहरू खोल्ने?
होटेलहरू नखोल्ने, तपाईँको होटेल होटेलै जस्तो खोल्ने, तर अलिकति धेरै जग्गा पाइयो भने 3-4 हजार आना नै जग्गा पाइयो भने चाहिँ त्यो एरियामा चाहिँ एउटा टुरिज्म एरिया नै विकास गर्ने भनौँ न। अब जस्तै मलेसियाहरूको जेन्टिङ आइल्यान्डहरू त्यस्तो छ, उहाँहरूको एउटा टापु नै ल्याएको छ।
हो,
त्यो टापुमा चाहिँ घरदेखि लिएर रिजोर्टदेखि लिएर गेमहरूदेखि लिएर पुग्नु भएको छ होइन, त्यस्तो छ, त्यो छ।
म पुगेको छु त्यहाँ। हजुर, हो हो
अनि जस्तै दुबईमा त्यस्तै छ। अनि हजुरको सिङ्गापुर गयो, सबै त्यो आर्टिफिसियलै छ। तर हामीलाई त नेचुरलले बाउन्ड भएको हाम्रो कन्ट्री हो कि, प्रपरली नेचुरल छ।
हो
हामी त केही नाटक गर्नै पर्दैन कि, त्यस्तो तपाईँको ढुङ्गा पनि फाइबरको हाल्नुपर्ने सिचुएसन छैन क्या हाम्रो त होइन सबै।
हो ओके ओके
अनि हाम्रो गाउँका सबै घरहरू चाहिँ हाम्रो लागि फार्म हाउस हो कि, लग्जरी फार्म हाउसै भन्न रुचाउँछु कि म। ती घरहरू छुट्दैछ।
ओके
अब त्यस्तै कुराहरूलाई चाहिँ केही अब म्यानेज गरेर टुरिस्ट भित्राउनेतिर चाहिँ हाम्रो जाने प्लान छ। प्लान चाहिँ एकदमै ह्युज छ, अब हेरौँ सक्सेस हुन्छ हुँदैन। सबै मैले खोल्न पनि चाहिएन, खोल्नुपर्छ र
ओके, ठिक छ, नो इस्यु। तपाईँले यदि कसैले घर बनाउँदैछ भने उसलाई के सजेसन दिनुहुन्छ? 3-4वटा मुख्य कुराहरू।
घर बनाउँदै हुनुहुन्छ भने
हजुर हजुर, ध्यान दिनुपर्ने कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा, जसको कारणले गर्दा तपाईँको घरमा ठुलो क्षति हुनसक्छ, तपाईँको आर्थिक क्षति हुनसक्छ।
घर बनाउँदाखेरि मटेरियलको सेलेक्सन राम्रो गर्नु पर्यो होइन, अनि वर्कम्यानसिप राम्रो हुनु पर्यो। अनि लगाउने वर्कम्यानसिप भइसकेपछि तपाईँको टिम, जो घर बनाउने टिम कसलाई दिँदै हुनुहुन्छ त्यो पनि हेर्नुपर्छ। यो तिनवटा कुरा हेर्नुभयो भने घर त आफै राम्रो बन्छ।
ओके, तपाईँको कम्पनी र तपाईँलाई अहिले नेपाल सरकारसँग के च्यालेन्ज छ? कस्ता कस्ता कुराहरूले सपोर्ट भइरहेको छैन अथवा कस्ता कस्ता कुराहरूमा यो जुन डेभलपमेन्टको काममा सपोर्ट भइरहेछ राज्यको तर्फबाट हुनुपर्ने र हुन बाँकी कुराहरू के जस्तो लाग्छ?
त्यस्तो च्यालेन्जिङै फेजमा त अब हामी आज स्टार्टअपबाट भर्खर बिजनेसमा ग्रो भएको छौँ, त्यस्तो च्यालेन्जिङै चाहिँ खासै केही पनि हामीले फिल गरेका छैनौँ। र मैले अहिले यो भिडियोमा यो यो च्यालेन्जिङ छ, यो यो प्रब्लम छ भनेर मैले भनेँ भने पनि त्यो भनेको डिमोटिभेट गर्ने कुराहरू हुन्छ कि नयाँ आउँदै हुनुहुन्छ नि जो स्टार्टअप गर्छु नेपालमै बस्छु भनेर, ती कुराले चाहिँ उहाँलाई दुई स्टेप चाहिँ ब्याकवर्ड गर्नलाई हेल्प गर्छ कि। त्यो भएर केही छैन, सजिलो छ।
तपाईँ युवा हुनुहुन्छ, कुनै पार्टीले ल हाम्रो पार्टीमा आउनुहोस् भनेर अफर गर्नुभएको छ कि छैन?
छ हुनुहुन्छ नि, धेरै नै हुनुहुन्छ, भन्दिन मिल्दैन।
कुन पार्टीले भनिदिन मिल्छ? ओके, कुनै पार्टीबाट चन्दाको आतङ्क अहिलेसम्म आएको छ कि छैन? नेपालमा युवा व्यवसायीहरूलाई चाहिँ चन्दा माग्ने होइन, व्यापारी भनेपछि तपाईँको अलिकति हुन्छ नि धेरै पैसा छ भन्ने खालको सोच, अनि लुटेरै कमाइरहेको, राम्रो काम गरे पनि अलिकति नेगेटिभिटी, नेपालमा प्रोत्साहन छैन नि त।
एकचोटि चाहिँ आएको हो। हो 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 हो
व्यापारीलाई चोर सम्झिने देश छ, हामी त्यस्तो देशमा छौँ, यो गलत हो। फेरि यो व्यापारीलाई जबसम्म जुन देशमा रेस्पेक्ट हुँदैन तबसम्म त्यो देशको आर्थिक वृद्धि हुनेवाला छैन होइन।
हो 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 हो
सो यो खालको समस्याहरू भोग्नु भएको छ कि छैन तपाईँले आफ्नो जीवनमा?
छ, चन्दाहरूको केसेसहरू चाहिँ छ। अलि 1-2 वर्ष अगाडि चाहिँ आएको थियो त्यस्तो थ्रेटै त होइन, चन्दा चाहिँ मागिरहनु भएको थियो।
थ्रेटै आएको थियो
अब माग्नु भनेकै थ्रेट हो नि त फेरि।
अनि तपाईँले के रियाक्सन गर्नुभयो
फोन नउठाउने, वास्ता नगर्ने, इग्नोर गर्ने।
त्यसपछि?
त्यसपछि खासै केही पनि भएन,
ओके, अब अर्को कुरा भन्नुहोस् त, जस्तै विदेशमा हुनुहुन्छ, विश्वको विभिन्न देशमा हुनुहुन्छ, नेपालमा उहाँको कोही पनि छैन, तपाईँले 100% तपाईँको कम्पनीले जिम्मा लिएर उहाँको जग्गा छ, घर बनाइदिनु पर्यो, अनलाइनबाटै नक्सा एप्रुभ गर्नुहुन्छ उहाँसँग, उहाँले अनलाइनबाट इमेलबाट ओके गरिदिनु भयो, एग्रिमेन्ट अनलाइनबाटै भयो, पैसा तपाईँको एडभान्स 50% 20% तपाईँको एकाउन्टमा आयो।
इग्नोरै गर्ने। आओस्,
तर तपाईँले जे नक्सामा दिनुभएको कुरा थियो त्यो 100% काम गर्नुहुन्छ कि त्यहाँ पनि अलिकति ह्याङ्की प्याङ्की हुन्छ?
त्यो त 100% गर्छौँ। इफ हाम्रो कन्ट्र्याक्टमा के लेखिएको हुन्छ भन्दाखेरि, कन्ट्र्याक्ट भन्दा त भोलि लिगल इस्युहरू पनि आउन सक्छ होइन।
विश्वास तपाईँहरूलाई गर्दा हुन्छ?
कन्ट्र्याक्टमा तपाईँको घर तपाईँले भने जस्तो भएन भने हामी भत्काएर फेरि बनाइदिन्छौँ भनेर कन्ट्र्याक्टमा लेखेर साइन गरेका हुन्छौँ। त्यो भइसकेपछि हामीलाई पनि डर हुन्छ नि त, ती कुराहरू हुन्छ। हामीले जस्ताको त्यस्तै, हाम्रो धेरै क्लाइन्ट भनेकै विदेशकै हुनुहुन्छ, यसरी नै घर बनाउँछ हामीले। जुन अहिले तपाईँले प्रोसेस भन्नुभयो त्यही प्रोसेसबाट नै हामी घर बनाउँछौँ।
ओके, अलिकति तपाईँको शैक्षिक पृष्ठभूमिको कुरा गरौँ न।
शैक्षिक, म चाहिँ इन्जिनियरिङ पढेर आएको हो होइन। म +2 साइन्स, ब्याचलरमा चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियर। अनि अहिले त अब म निर्माण व्यवसाय नै भन्न रुचाउँछु।
ओके, अनि अलिकति पारिवारिक पृष्ठभूमिको कुरा,
पारिवारिक एकदमै निम्न होइन, अब बुवा सरकारी टिचर, मम्मी पनि सरकारी टिचरै हुनुहुन्छ दुवैजना। अनि त्यही नै हो, एकदमै निम्न लोवर मिडल क्लासको चाहिँ पारिवारिक पृष्ठभूमि हो।
कुन ठाउँबाट बिलङ गर्नुहुन्छ तपाईँ?
चितवनबाट बिलङ गर्छु।
Okay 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 okay. अब यो स्किल सेवाले सबै ठेकेदारहरूलाई विस्थापित गर्छ कि भन्ने प्रश्न तपाईँ आउनुभन्दा अगाडि हामीले एउटा रिसर्च गरेका थियौँ। धेरै ठेकेदारहरूले यो पनि भन्दै हुनुहुन्थ्यो, सबै काम जति उहाँले लिएर जानुभयो भने हामीले काम नपाउने हो कि भन्ने कुराहरू उहाँको थियो। तर तपाईँसँग कुराकानी गर्दै जाँदाखेरि धेरै ठेकेदारहरू चाहिँ तपाईँहरूसँग कोअर्डिनेसन गरेर काम गर्न सक्ने इन्भाइरोमेन्ट हामीले देख्यौँ। त्यो हुँदै जाँदाखेरि ठेकेदारले जति पैसा पहिला कमाइरहेको थिए त्यो पैसा कम पो हुने हो कि?
हुँदैन, त्यस्तो हुँदैन।
यसमा तपाईँको भनाइ के छ?
कन्ट्र्याक्टरहरूले चाहिँ जस्तै अब हामीले जहाँबाट फाइदा लिन्छौँ नि भनौँ न, मार्जिन लिने भनेको चाहिँ मटेरियलबाट के, हामी कति धेरै घर बनाइरहेको हुन्छौँ, कम्पनीले मटेरियल एकदमै हामीलाई मिलाएर पनि दिनुहुन्छ पहिलो कुरो, त्यहीँबाट पनि हामीले अलिकति मार्जिन राख्न सक्छौँ होइन। सुपरभिजनको कस्ट राखेका हुन्छौँ प्रत्येक तपाईँको 5% भनेर होइन, सुपरभिजनबाट हामीले मार्जिन राख्ने हो। अनि कन्ट्र्याक्टरहरूले त ती सबैबाट मार्जिन राख्ने होइन नि त, जुन तरिकाले घर बनाउनुहुन्छ त्यही तरिका नै उहाँहरूको कन्टिन्युटी हो कि। त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ केही फरक पर्दैन। अझै कति कन्ट्र्याक्टर हुनुहुन्छ मैले काम पाएको छैन भन्नुहुन्छ भने पनि म त स्किल सेवामा आउन एकदमै आउनु नै भन्छु म चाहिँ। मैले कन्ट्र्याक्टर नपाएर कतिपय साइटलाई चाहिँ हामीले छोडेका पनि छौँ कि हामीलाई कन्ट्र्याक्टर चाहिँ एकदमै खाँचै छ। कन्ट्र्याक्टर भएन भने त हामी कसरी टिक्छौँ र? हाम्रो लागि त कन्ट्र्याक्टर भनेको त गड जस्तै हो कि।
भनेको मतलब कोही कन्ट्र्याक्टर हुनुहुन्छ भने तपाईँहरूकोमा आएर काम गर्ने प्रोसेस चाहिँ के हुन्छ?
आउनुहुन्छ, कन्ट्र्याक्ट गर्नुहुन्छ, हामी चाहिँ एउटा कन्ट्र्याक्ट गर्छौँ कन्ट्र्याक्टरको, अनि उहाँको रेट लिस्ट के छ कस्तो छ मगाउँछौँ, मगाएर अनि दुईजनाले विन विन सिचुएसनमा हामी काम गर्छौँ।
ओके, तपाईँ जस्तै युवा जसले विदेश जाने सोच बनाइरहनु भएको छ, अब नेपालमै केही गर्नुपर्छ भनेर तपाईँले मोटिभेसन उहाँहरूलाई कसरी दिन चाहनुहुन्छ?
नेपालमै गर्नको लागि हो।
हजुर,
मैले चाहिँ अब आउनुहोस् गर्नुहोस् नै भन्न चाहन्छु, किन भन्दाखेरि नेपालमा
सुरुवात कसरी गर्ने त? फन्ड हुँदैन, एउटा गाउँबाट काठमाडौँ आएको हुन्छ, डिफिकल्ट सिचुएसन हुन्छ, how to sustain, how to start, यो कुरा अलिकति बुझाइदिनुहोस् न।
त्यो भनेको चाहिँ त्यो लामो सोचिन्छ, त्यो सोच्दा सोच्दै अनि वर्स्ट कन्डिसन ला बिजनेस डुब्यो भने त मै डुबेँ भन्ने सोच्छन् कि, अनि त्यो सोच्दा सोच्दा त्यति लामो सोच्ने होइन। सोचेपछि भोलि स्टार्ट गर्ने, स्टार्ट कसरी गर्ने, फन्ड कसरी म्यानेज गर्ने भनेको चाहिँ घरमा कन्भिन्स गर्ने, गाउँमा कन्भिन्स गर्ने। म पटक पटक भन्छु, तपाईँको अहिले तपाईँ अब गाउँतिर कता धनगढी सनगढी कतातिर त तपाईँको त्यतैतिरको मान्छेहरू डङ्की गरेर युएस जानुहुन्छ 70 लाख खर्च गरेर, त्यति गर्न चाहिँ उहाँहरूसँग पैसा छ, विदेश पठाउन पैसा छ 30-40 लाख भनौँ न, अनि बिहे गर्नलाई मजाले नै 40-50 लाख जसले पनि अहिले जोगो गर्नुहुन्छ। त्यो गर्दै गर्दा 5 लाख आफ्नो छोरछोरीलाई अलिकति कन्भिन्स गरेर ल म गर्छु भन्ने जो गर्छु भनेर जोसँग हुटुटी हुन्छ नि उहाँहरूले चाहिँ आफ्नो आइडिया आफ्नो घरमा पिच गरेर मम्मी बाबा गाउँमा पिच गरेर अलिकति 50-60 हजार 1 लाख कति हुन्छ त्योसम्मको इन्कमै त्योसम्मको इन्भेस्टमेन्टै गरिदिन नसक्ने त सायदै कोही हुनुहुन्न जस्तो पनि लाग्छ कि मलाई। अनि आफ्नो आइडिया छ र पिच गर्नुभयो भने इन्भेस्टरहरू पनि मार्केटमा पाइन्छ कि। हामीले पनि पिच गरेर पहिला त इन्भेस्टरै पनि खोजेको हो कतिपय ठाउँमा, आफूले इनिसिएसन लिनु पर्यो छ नि, धेरै पोसिबल छ।
आफूले इनिसिएसन लिनु पर्यो यसमा। र पोसिबल छ है नेपालमा? कति टर्नओभर गर्नुहुन्छ तपाईँ कम्पनीले अहिले?
टर्नओभर त मलाई त्यति आइडिया भयो भने त मेरो फाइनेन्स डिपार्टले हेर्छ,
एनुअल 100 करोड हुन्छ? ओके ओके, ट्याक्सको कुरा भन्न मिल्छ? कति ट्याक्स तिर्नुहुन्छ नेपाल सरकारलाई तपाईँहरूले?
सायद त्यो पनि मेरो फाइनेन्स र मेरो सिए नै हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ, म चाहिँ त्यतातिर हेर्दिनँ।
ओके ओके, अब भन्नुहोस् त, काठमाडौँ भ्यालीभरि लगभग धेरै घर भरिसके, अब घर बनाउने जग्गाहरू अहिले पनि एभाइलेबल छन्, पाइन्छ?
किन नहुनु, छ छ छ।
कति घर अट्न सक्ने क्यापासिटी छ?
यस्तो कतिपय त घरहरू बने पनि भत्काएर फेरि बन्ने प्रोसेसमा पनि छ नि त। घर भनेको त 50-60 वर्ष पुरानो घर भइसक्यो, अब ढल्नै लागिसक्यो
अनि काठमाडौँमा घर भत्काउनु पर्यो भने त्यो र मटेरियल लगेर कहाँ फाल्ने? फाल्ने ठाउँै छैन।
हो।
त्यसमा तपाईँहरू जिम्मा लिनुहुन्छ?
त्यो पनि जिम्मा यस्तो छ, अहिले त कम्पनीहरू छ नि त, घर भत्काएर त्यो घर भत्काइसकेपछि उल्टै तपाईँको 2.5 तला छ घर छ भने 7 लाख 8 लाख तपाईँलाई उल्टै दिनुहुन्छ।
ओके,
त्यहाँको झ्याल लानुहुन्छ, ढोका लानुहुन्छ, इट्टा जुन छ त्यो इट्टा अब अर्को साइडमा प्रयोग गर्नुहुन्छ, उल्टै पैसा तपाईँले पाउनु।
ए घर भत्काइदिएर उल्टे पैसा पनि दिने, सामान पनि लाने।
त्यस्ता कम्पनी सामान चाहिँ उहाँहरूले पनि लाने, तपाईँहरूले लान पाउनु भएन, सामानको चाहिँ उहाँहरूले हिसाब गरेर।
ओके,
अब कोही कोही चाहिँ तपाईँहरूको एकदमै राम्रै कुराहरू हुन्छ, आँखी झ्यालहरू हुन्छ, 5-7 लाखै पर्ने पनि ल्याएर तपाईँले हाल्नुहुन्छ, ती कुरा तपाईँले राख्न पनि सक्नुभयो, नत्र इट्टा लानुहुन्छ।
त्यो तपाईँहरू कम्पनीले गरिरहेछ?
घर धेरै गर्छ नि तपाईँको, धेरै त घर भत्काएर नै बनाउनु पर्छ।
गर्नुभएछ? तपाईँहरू कम्पनीले गर्ने कामहरू चाहिँ के हो? घर बनाउने, घर भत्काउने, नक्सा, डिजाइन, कारोबार हुन्छ नि, घरको कारोबारदेखि लिएर जग्गा कारोबार बाहेक अरू के गर्नुहुन्छ?
यस्तो हाम्रो कम्पनी यसको एउटा कन्स्ट्रक्सन भइहाल्यो, कन्स्ट्रक्सन हुँदाहुँदै हामीले रेनोभेसन गर्छौँ। अहिले हामीले भिल्लाहरूतिर पनि अलिअलि हात हालेका छौँ, हस्पिटालिटी भन्न रुचाएँ, अनि अहिले एयरबिएनबीतिर पनि हात हालेका छौँ। अब थोरै अलि इन्टरटेनमेन्ट एरियामा पनि हात हालेका छौँ। तपाईँको इभेन्ट त गरि नै हाल्छौँ, त्यस्तै छ अरू थुप्रो।
इभेन्ट पनि छ। ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले मेचीबाट, महाकालीबाट, हिमाल पहाड तराईबाट, त्यति मात्रै होइन विश्वभरिबाट ग्लोबल टेलिभिजन एचडी युट्युबमा, फेसबुकमा, टिकटकमा र विभिन्न सोसियल मिडियामा हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मलाई हेर्दै हुनुहुन्छ भने अब नेपालमै बस्नुहोस्, जे गर्छु नेपालमै गर्छु। नेपालमा धेरै अपर्च्युनिटीहरू छ होइन, हामीले चाहिँ नदेखेको हो। तपाईँहरू अघि हजुरले सोध्नुभयो त्यत्रा इट्टा गिटी बालुवाहरू के गर्छौ त भन्नुभयो, त्यसलाई पनि प्रशोधन गरेर ब्लक बनाउने गरौँ न, त्यहाँ पनि अपर्च्युनिटी छ, विदेशतिर त भइरहेको हुन्छ। यस्तै धेरै कुराहरू, धेरै अपर्च्युनिटी नेपालमा केही पनि भएको छैन। आउनुहोस्, मिलेर गरौँ। र हजुरहरूलाई त्यस्तो स्टार्टअप सम्बन्धी केही गर्नु छ, केही आइडिया छ र गर्न नसकेको केही खण्ड, केही प्रब्लमहरू छ भने पनि हजुर हाम्रो अफिसमा आएर हामी पनि तपाईँहरूलाई कति सिकाउँछौँ हामीले गरेका कुराहरू। हजुर आउन पनि सक्नुहुन्छ हजुरहरूलाई केही गर्न मन छ भने। र हामीलाई पनि टिमको खाँचो छ, यत्रो धेरै हामीले कम्पनी त खोल्यौँ तर हामीसँग टिम छैन, खाँचो छ। उहाँहरू पनि आइदिनुहोस्, हामी मिलौँ, गरौँ, बनाऔँ भन्न चाहन्छु। त्यही।
ओके, तपाईँ आइदिनु भयो कार्यक्रममा, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई यस्तै यस्तै कार्यक्रमहरूमा हामी बोलाउनेछौँ।
हस्, thank you.
अहिले भने तपाईँ सम्पूर्णबाट म एनके सर बिदा हुन्छु।
हस्, thank you.
नमस्कार। दर्शक महानुभावहरू, पक्कै पनि कार्यक्रममा हामीले देखाइसकेको छौँ एकजना युवा व्यवसायी जसको सोचले धेरै मान्छेहरूलाई रोजगार सिर्जना गरेको छ। त्यति मात्रै होइन, धेरै मान्छेको समस्याको समाधान भएको छ। घर कसरी बनाउने, दल दलमा पनि घर बन्दो रहेछ, घर चुहिरहेको छ भने त्यसको समस्याको समाधान पनि हुँदो रहेछ। सस्तोमा काठमाडौँमा जग्गा कतिसम्म आउँछ, घर बनाउँदाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ, अब तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा हुनुहुन्छ भने पनि सजिलैसँग तपाईँले एउटा कम्पनीलाई जिम्मा दिएको भरमा, विश्वासको भरमा मजाले ढुक्कसँग नक्सामा जे कुरा छ त्यही कुरा रियल लाइफमा पाउन सक्नुहुन्छ। यो नेपालमा डेभलपमेन्ट भइसकेको कुरा हामीले क्यामेरामा कैद गरिसकेका छौँ, देखाइसकेका छौँ। त्यस्ता व्यक्तित्वलाई कार्यक्रममा ल्याएर कुराकानी पनि गरिसकेको छौँ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि तपाईँले धेरै कुराहरू घर सम्बन्धी बुझिसक्नुभयो होला। र आजको यस कार्यक्रममा आइदिनु भएकोमा यस स्किल सेवा प्राइभेट लिमिटेड कम्पनीका डाइरेक्टर, युवा व्यवसायी, इन्जिनियर त्यस्ता व्यक्तिलाई विशेष धन्यवाद दिन चाहन्छु र प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म भेट्ने बाचा गर्दै अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा चाहन्छु। हस्त नमस्कार।